नमस्कार। मेष राशीको फागुन महिना कस्तो छ त? कति गते शुभ, कति गते अशुभ, यो महिनामा के गर्ने के नगर्ने सबै कुराहरू म आजको यो मासिक राशिफलको यात्रामा चर्चा गर्नेछु। मेष राशि, तपाईको राशिको एकादश स्थानमा सूर्य विराजित हुनुहुन्छ। एकादश स्थान सुखको स्थान हो, लाभको स्थान हो। मेरो प्रिय महोदय, सुख, सम्पत्ति, लाभ प्राप्त हुने देखिन्छ एउटा कुरा मेष राशिका जातकका लागि यो फागुन महिनामा। विशेष गरी एउटा कुरा, मंगल ग्रह पनि फागुन 12 गते दशमबाट एकादश स्थानमा आउने भएको कारणले लाभकै स्थिति तपाईका लागि देखिन्छ। मासिक राशिफलमा विशेष गरी सूर्य अनि बुध, मंगल र शुक्रको स्थितिले फरक पार्छ। जसरी हामी वार्षिक राशिफल हेर्दाखेरि बृहस्पतिलाई, शनिलाई प्राथमिकतामा राखेर हामी वार्षिक राशिफल तय गर्ने गर्छौँ भने मासिक राशिफलमा सूर्य ग्रहलाई पहिलो प्रायोरिटी, त्यसै गरी मंगल ग्रह, बुध ग्रह र शुक्र ग्रह, जसले महिनाको एकपटक सरदरमा मासिक रूपमा राशि बदल्छन्, तिनै ग्रहको स्थितिले मासिक फलादेश तय गर्ने गरिन्छ। बुध पनि शुभ स्थानमा, शुक्रको स्थिति, अब बुध, मंगल, शुक्र, सूर्यले फरक पार्ने कुरा मैले तपाईलाई बताइहालेँ। बुध पनि शुभ स्थानमा भएको कारणले तपाईको करियरमा आय आम्दानी, मंगलको शुभ स्थिति हैन, स्थायी धनसँग रिलेटेड काम अथवा जग्गा जमिनसँग रिलेटेड काममा, कुनै प्रशासनिक निकाय, प्रशासनिक क्षेत्रमा तपाईले राम्रो उन्नति प्रगति गर्न सक्नुहुनेछ यो महिनामा। तपाईको व्यापार व्यवसायमा पनि राम्रो देखिन्छ। तपाईको बाणीमा, बुधको कारणले तपाईको बाणीमा मिठास भएर जानेछ। तपाईको फागुन महिनामा मान प्रतिष्ठा, पद प्रतिष्ठा बढेर जानेछ। मान सम्मान प्राप्तिको योग पनि देखिन्छ मेष राशिलाई फागुन महिनामा। घर परिवारको कुरा गर्ने हो भने घर परिवारमा भाइ बन्धुसँगको सम्बन्धमा पनि मिठास भएर जानेछ। सम्बन्ध सुधार, अगाडिदेखि बिग्रेको सम्बन्ध थियो भने पनि सम्बन्ध सुधार भएर जानेछ। भाइ बन्धुको सम्बन्ध राम्रो बन्नेछ। पञ्चममा सूर्यको दृष्टि भएको कारणले सन्तान सुख, सन्तानको उन्नति प्रगति, सन्तानले तपाईलाई शुभ समाचार दिन सक्छन्, शुभ खबर सुनाउन सक्छन् हैन, सन्तानको स्वास्थ्य राम्रो भएर जाने देखिन्छ। तपाईले गरेको काम कारबाहीमा तपाईलाई चाँडो सफलता प्राप्त हुने देखिन्छ एउटा कुरा है, जसले गर्दाखेरि तपाईले जुन मेहनत गर्नुभएको छ त्यो मेहनत अनुसारको फल प्राप्त हुने भएको कारणले गर्दाखेरि पनि तपाईमा जोस, जाँगर, उत्साह भरिएर जानेछ, मनमा खुसी भरिएर आउनेछ। त्यसैले हर्षानुभूतिको आभास तपाईले मेष राशिका जातकले फागुन महिनामा गर्न पाउनुहुनेछ। यो महिना तपाईका शत्रु बैरीहरू पनि अलिकति कमजोर भएर जाने स्थिति छ। त्यो हुनाले शत्रु बैरी पनि तपाई विरुद्ध षड्यन्त्र गर्न सक्ने, तपाईको खुट्टा तान्ने सक्ने परिस्थिति तपाईका लागि देखिँदैन। त्यसै गरेर तपाईको कहीँ कतै आफ्नो धन पैसा अगाडिबाटै फसेको थियो, कोही कसैले 2-4 दिनलाई भनेर लिएर गएको, वर्षौँ भइसक्यो पैसा फिर्ता नगरिरहेको परिस्थिति थियो, यता तिर्नुपर्ने ठाउँमा कहिले देला कहिले देला, दैनिक म्यासेज गरेको गरे, फोन गरेको गरे हैन, लौ न चाहियो चाहियो भनेका भनेछन्, उता आउनुपर्ने ठाउँबाट पैसा आएकै छैन, सरसापट्टि लानेहरूले पनि दिने खोज्दै खोज्दैनन्। यस्तो परिस्थिति तपाईँ कोही कसैले भोगिराख्नु भएको छ मेष राशिका जातकले भने पनि यो महिना प्रयास र कोसिस गर्नुहोस्, तपाईँको पैसा फसेको धन पैसा आदि फिर्ता हुन सक्ने सम्भावना पनि प्रबल देखिन्छ। त्यस्तै गरेर तपाईँ विदेशमा हुनुहुन्छ हैन, विदेश जाने तयारीमा हुनुहुन्छ, विदेशमा रहेर काम गरिराख्नु भएको छ भने पनि समय त्यति नराम्रो छैन, तपाईँले गरेको कामकाजमा राम्रो उन्नति प्रगति गर्ने खालको समय छ भने विदेश जाने तयारीमा हुनुहुन्छ, त्यस्तो डकुमेन्टेसनको कामहरू अगाडि बढाइराख्नु भएको छ भने पनि त्यो काममा अवरोध नहोला हैन, तपाईँले गरेको प्रयास कोसिसहरू समयमै सार्थक बन्ने देखिन्छ। तपाईँले विशेष गरी अब फागुन महिनामा शुभ कार्य, माङ्गलिक कार्यहरू गर्न चाहनुहुन्छ, कुनै नयाँ कार्य, नयाँ लगानीहरू गर्न चाहनुहुन्छ, शुभ समयको पर्खाइमा हुनुहुन्छ हैन, नयाँ कारोबार गर्नका लागि तपाईँले उपयुक्त समय कहिले होला भन्ने तपाईँलाई लागिरहेको छ भने सार समग्रमा गोचरका हिसाबले हेर्दाखेरि तपाईँको फागुन महिनामा 4 गते, 5 गते हैन, त्यसै गरी 10 गते भयो, 12 गतेको दिन भयो, त्यसै गरी 14 गते, 15 गते, 21 गते र 24 गते अनि विशेष गरी 25 गते मेष राशिका जातकलाई यो समय शुभ देखिन्छ। यी दिनहरूमा तपाईँले कुनै पनि नयाँ महत्त्वपूर्ण कार्यहरू, विशेष कार्यहरू गर्न सक्नुहुनेछ भने 2 गते, 9 गते, 16 गते र 30 गतेका दिनहरूलाई चाहिँ अलिकति मेष राशिका जातकलाई अशुभ दिन मानिन्छ। यी दिनहरूमा चाहिँ कुनै पनि कामहरू गर्नु छ भने त्यत्तिकै फ्याट्टै ती कामहरूलाई अगाडि नबढाउनु होला। यी दिनहरूमा जस्तो होइन भने तपाईँलाई 2 गते कुनै महत्त्वपूर्ण काम गर्नु छ, 9 गते कुनै महत्त्वपूर्ण काम गर्नु छ, होइन 16 गते कुनै विशेष काम गर्नु छ, 30 गते कुनै काम गर्नु छ भने त्यस्तो कामहरू गर्नुभन्दा अगाडि तपाईँले अलिकति कोही विशिष्ट व्यक्तिहरू, ज्योतिषीहरूसँग राय सल्लाह लिएर मात्रै है, पण्डितसँग राय सल्लाह लिएर मात्रै तपाईँले कामहरू अगाडि बढाउनु होला। नत्र यी दिनहरूमा विशेष गरी तपाईँका लागि अशुभ दिन भएको कारणले गर्दाखेरि यी दिनहरूमा काम चाहिँ सुरु नगर्दै राम्रो हुन्छ। महत्त्वपूर्ण कामहरू गर्दा यी दिनमा विशेष तपाईँले ध्यान दिनुहोला। अब यो महिना मेष राशिका लागि अब गोचरका हिसाबले शुभ देखिन्छ हैन, तर यो महिना लामो दूरीको यात्रा नगर्न मेरो सुझाव छ। लामो दूरीको यात्रामा ननिस्कनुहोस् हैन, पारिवारिक यात्राहरू नगर्नुहोस्। सकेसम्म कुनै त्यस्तो यात्रा ट्राभलिङ नगर्ने, गर्नै पर्ने भयो भने पनि तपाईँले विशेष उपायहरू विधि गरेर हैन के गरेर निस्कने, त्यो तपाईँले कुन दिशाको यात्रा गर्ने हो अलिकति राय सल्लाह लिएर गर्नु राम्रो हुन्छ। औषधि उपचार विशेष गरी यो फागुन महिनामा तपाईँलाई अलिकति ठुलो औषधि उपचार गर्नुपर्नेछ, दीर्घ रोग हो त्यसको उपचार तत्कालै गर्नुपर्नेछ। विशेष गरेर काटेर चिरेर गर्ने औषधि उपचारहरू, अपरेसन आदि गर्नु छ हैन भने चाहिँ तपाईँले अलिकति पोस्टपोन गर्ने, सकेसम्म फागुन चैत लागेपछि गर्ने हो कि भन्नेमा तपाईँले अब ध्यान पुर्याउनु होला। अब तुरुन्तै गरिहाल्नुपर्ने परिस्थिति छ भने पनि कमसेकम 12 दिन हेराएर गर्नु राम्रो हुन्छ यदि तपाईँलाई विश्वास लाग्छ भने है। नत्र यो फागुन महिनामा चाहिँ विशेष गरी अपरेसन सर्जरीको कामहरू चाहिँ तपाईँले सकेसम्म नगरेकै राम्रो हुन्छ। आफू अथवा आफ्नो परिवार रिलेटेड, त्यसमा पनि विशेष गरी माताको स्वास्थ्यसँग सम्बन्धित माताको अपरेसन आदि गर्नुपर्ने छ भने पनि फागुन महिनामा नगरेकै जाति होला। त्यस्तै गरेर फागुन महिनाभर मेष राशिले रातो रङको प्रयोगलाई जोड दिनुहोस्। के गर्दा राम्रो हुन्छ त? कुनै पनि कामहरू गर्दाखेरि शुभता बनिरहोस् भन्ने चाहना त हरेक राशिको व्यक्तिमा हुन्छ। त्यस्तै मेष राशिका जातकले पनि यो फागुन महिनाभर रातो रङको प्रयोगलाई बढी गर्ने भनेको सकेसम्म कम्मरदेखि माथिको भागमा रातो वस्त्र हैन, वस्त्र पहिरिँदा रातो रङ मिसिएको वस्त्रलाई पहिलो प्रायोरिटीमा राख्ने। त्यो पनि सम्भव भएन, दैनिक रूपमा रातो वस्त्र लाएर हिँड्न सम्भव हुँदैन भने पनि कम्तीमा पनि कुनै महत्त्वपूर्ण काममा निस्कनुभन्दा अगाडि, विशेष काममा जानुभन्दा अगाडि तपाईँले रातो वस्त्र पहिरेर जाने गर्नु राम्रो हुन्छ। र त्यति पनि सम्भव भएन भने रातो सफा रुमाल खल्तीमा राखेर कुनै पनि महत्त्वपूर्ण काममा निस्कनु तपाईँको लागि राम्रो हुन्छ। र तपाईँले यो महिनाभर चाहिँ एउटा कुरा मान्नुहुन्छ भने, मेरो सल्लाह मान्नुहुन्छ भने कालो रङ र निलो रङको प्रयोग चाहिँ नगर्नुहोस् हैन। पुरा कालो वस्त्र लाएर महत्त्वपूर्ण काममा ननिस्कनुहोस्। घर बाहिर जाँदाखेरि पुरै निलो रङको वस्त्र पहिरेर नजानुहोस् हैन। अब रङ मिसिएको छ, रातो पनि छ, रातो रङको मिक्समा कालो पनि छ, निलो पनि छ, त्यो खासै फरक परेन। तर रातो कालो निलोमा रातो रङ बढी मिसावट भएको कपडा तपाईँले पहिरिनु राम्रो हुन्छ। पुरा कालो पुरा निलो वस्त्र चाहिँ प्रयोग सकेसम्म नगर्नुहोला। कुनै पनि काममा निस्कँदाखेरि रातो रङको रुमाल, रातो वस्त्र पहिरेर जाने, रातो रुमाल खल्तीमा राखेर जाने कार्य सँगसँगै तपाईँले नियमित रूपमा हनुमान चालिसा पाठ गर्ने, हनुमानको आराधना गर्ने, हप्तामा 2 दिन जस्तो मङ्गलबार शनिबार जसो हनुमानको दर्शन गर्ने, गणेश भगवानको पूजा आराधना गर्ने, ओम गं गणपतये नमः तपाईँले यो मन्त्रको जप गर्ने अथवा हनुमान चालिसा पाठ गर्ने, तपाईँले यदि यस्ता कार्यहरू रेगुलर रूपमा गर्नुभयो भने तपाईँलाई विशेष राम्रो हुन्छ हैन। शुभ फलहरू प्राप्त हुन्छ, अशुभ फलहरू कटौती भएर जान्छ। र विशेष गरी यो फागुन महिनामा मेष राशिलाई शनिबारको दिन अशुभ मानिन्छ भने मङ्गलबार र सोमबार श्रेयस्कर। कुनै पनि महत्त्वपूर्ण कार्य गर्नका लागि मङ्गलबार र सोमबार, सोमबार र मङ्गलबार विशेष अनुकूल देखिन्छ। तपाईँका लागि शुभ मङ्गलबार र सोमबार भयो भने, सोमबार र मङ्गलबार भयो भने तपाईँका लागि शनिबारको दिन शुभ कार्य, माङ्गलिक कार्यहरू, नयाँ कार्यहरूको सुरुवात नगर्नु नै फलदायी हुने देखिन्छ, बुद्धिमानी हुने देखिन्छ। महिनाभरि यी कुराहरूलाई अपनाएर अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। हरेक बिहान बिहान ब्रह्म मुहूर्तमा उठ्ने, नुहाइधुवाइ गर्ने, स्नान आदिबाट निवृत्त भइसकेपछि सफा वस्त्र धारण गर्ने हैन, शरीरमा रातो वस्त्र धारण गर्ने, पहेँलो वस्त्र धारण गर्ने र तपाईँले सूर्यलाई नियमित रूपमा जल चढाउने, तामाको लोटामा जल भरेर सूर्यलाई जल चढाउने, हनुमानको पूजा आराधना गर्ने, गणेश भगवानको पूजा आराधना गर्दै रहनुहोला। अवश्य तपाईँलाई राम्रो हुन्छ, अवश्य तपाईँको कल्याण हुन्छ। लौ त प्रिय महोदय, भोलि फेरि वृष राशिको राशि चर्चा गर्न मासिक राशिफलको यात्रामा जोडिन फेरि आउनेछु। अहिले यतिन्जेल साथ दिनुभयो सबै मेष राशिहरूको जय होस्। सर्वे भवन्तु सुखिनः।